कुनै पनि बाबुआमाको जन्म दिने घर छोरीको हुँदैन।
अनि मेरो घर चाहिँ खै त? मेरो घर कहिले हुन्छ?
तिमी ठुली भएपछि तिम्रो घर हुन्छ।
त्यसो मलाई छिट्टै ठुलो बनाइदिनुस् न।
यो घर तिम्रो होइन छोरा, तिम्रो घर त अर्कै छ।
कस्तो छ आमा मेरो घर?
सुन्दर छ, शान्त छ, माया नै माया गर्ने मान्छेहरूले भरिएको घर। त्यहाँ अझ धेरै माया गर्ने मान्छे पनि छ।
को आमा त्यो मान्छे?
मेरो छोरीको दुलाहा।
छि, यो आमा त कस्तो कुरा गर्नुहुन्छ?
अरूको हाँसो सपना बन्यो उसका लागि, मात्र एउटा सुन्दर सपना। उसले सजाएको घर आज उसको हुन सकेको छैन।
कलेज जाने बेला भयो।
आउँदी।
Good morning हजुर।
मर्निङ नानी, आज बिहानै कहाँ जान लाग्नुभयो?
कलेज जान लागेको।
ल त्यसो भए चिया पिएर जानुहोस्। अरू के खानुहुन्छ कि?
के पर्दैन। अनि बुवाले खानुभयो?
बुवालाई त सन्ध्या नानीले लगिसक्नुभयो।
अनि अर्को कप चाहिँ कसको लागि त?
यो प्रभात बाबुको लागि।
प्रभात दाइ उठ्ला हजुरको चिया खानलाई।
म उठाइहाल्छु नि।
गुड टेस्ट भाउजू।
बुवा चिया। हजुर बुवा।
माइती आउन मन लागेर आएकी हो कि कारण अर्कै छ छोरी तिम्रो?
होइन बुवा, त्यस्तो केही कारण छैन।
कारण त पक्कै केही छ, नत्र आफ्नो घर छोडेर यसरी माइतमा आनन्दसँग बस्छ कोही?
किन बुवा, यो चाहिँ मेरो आफ्नो घर होइन र? एउटा कुरा बताइदिनुहोस् त बुवा मलाई, छोरीले आफू जन्मिएको घरलाई माइतीको उपनाम दिएर दूरी बढाउनु पर्ने अनि बिहेपछि लोग्नेको घरलाई नै सर्वस्व मानेर बाँच्नु पर्ने, किन बुवा, किन?
संस्कार हो छोरी, चलन यस्तै छ। के
आज त मन्दिरमा कस्तो भिड भने, यस्तो भिडमा मलाई कहिल्यै थाहा थिएन। हजुरलाई पनि जाउँ भनेको त भने गइसेन।
राम्रो घर परेको छ, सधैँ हाँसी खुसी रहेस्, माइतीको मुख कहिल्यै ताक्न नपरोस्।
ल दिदीको जस्तो राम्रो घर परोस्।
धेरै शोक नगर्नु छमा, बिहेपछि पनि दिदी झैँ माइती सम्झेर आइरहन्छु र म त एकपटक गएपछि त
के भन्नु, यस्ताले पनि कसरी घर गरेर खाने हो कुनि।
प्रभात बाबु, बाबु उठ्नुहोस् न, चिया सेलाइसक्यो।
के भयो भाउजू, प्रभात उठेन?
हेर्नुहोस् न कति बोलाइसके, उठ्नै हुन्न। चिया सेलाइसक्यो, आफूलाई भने ढिलो भइसक्यो, बुवा पनि अफिस जाने बेला भयो।
तपाईँलाई त्यस्तो छ भने दिनुहोस् चिया, म दिन्छु प्रभातलाई।
त्यसो भए भइहाल्यो, म गएँ ल।
प्रभात, ए प्रभात। छैन त कोठामा, यो कहाँ गएको होला?
ओ हेर त, त्यो प्रभात होइन?
ल बाउला, यो पनि चाँडै उठ्छ।
नाम मात्रको प्रभात हो त्यो, सपना देख्थ्यो होला ओछ्यानमा।
होइन क्या अरे यार, साँच्चीकै हो क्या हो?
हेर हेर, त्यो त सपनामा हिँडिरहेको छ यार। कसै कसैलाई त सपनामा हिँड्ने रोग हुन्छ यार।
साँच्चीकै हो कि क्या हो? कस्तो छ भने यो उठेको?
होइन यार, बिउजो पो रहेछ।
ए नगरायो तिमीहरू, झन् घरमा किचकिच भयो धेर भनेर बिहान बिहानै उठेर आउँदैछु, यहाँ झन् किचकिच छ यार।
छोड्दो यार, सबैको यस्तै हो, घर घरको कहानी।
नत्र त यहाँ बिहान बिहान आएर कसैलाई चाहिँ उठ्नु सोख छ र?
हामीलाई चाहिँ आफ्नो निन्द्रा प्यारो छैन र।
अब कतिखेर फर्कन्छस् बुवा अफिस गएपछि?
यो फाइल लगेर मनोजलाई दिनु, ब्याङ्कसँग नेगोसिएसन हेरेर मात्रै सिपमेन्ट अर्डर गराउन।
हस् सर।
नमस्कार सर।
नमस्कार।
यो ओमलाई त फर्काइदिनु भएछ नि तपाईँले।
पहिला बस्नुहोस् न। ल सुन्नुहोस्, कुरा के भने
पहिला मेरो कुरा सुन्नुहोस् सर।